हाई एभ्रिवान, आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको एजुकेसनल साइकोलोजी 421 को 2079 को चाहिँ क्वेसन देखाउन गइरहेको छु। र बीएड सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र बीएड सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ यस टियु टपिक युट्युब च्यानलमा एभाइलेबल छ। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र एजुकेसनको क्वेसन चाहिँ कस्तो आउँछ भनेर अब म देखाउन गइरहेको छु। ग्रुप एबाट चाहिँ हजुरहरूले सबै क्वेसनहरू चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ। 8वटा क्वेसन आउँछ र हजुरहरूले अप्सनमा पनि यसरी दिएको हुन्छ, अर भनेर यसरी यसरी दिएको हुन्छ अप्सनमा पनि। र त्यसै गरी ग्रुप बीबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अप्सनमा आउँछ र जुन चाहिँ 12 12 मार्क्सको गरेर 24 मार्क्सको हुन्छ। अब चाहिँ हामी क्वेसनतिर लागौँ। म चाहिँ तपाईँहरूलाई यो सबै क्वेसनहरू चाहिँ बताइदिन्छु। अब ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Define developmental psychology and explain its objective. विकासात्मक मनोविज्ञान परिभाषित गर्नुहोस् र यसको उद्देश्यहरू व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ। Development follow a definite and predictable pattern, illustrate it or discuss the different ways to educate child with special needs. यहाँ चाहिँ अप्सनमा दिएको छ, हजुरहरूले चाहिँ यो 2 को गर्न सक्नुहुन्छ अथवा यो गर्न सक्नुहुन्छ। यसमा चाहिँ भनिएको छ, विकास निश्चित अनुमानित ढाँचा अनुसरण गर्नुहोस्, यसको उदाहरण दिनुहोस् वा विशेष आवश्यकता भएको बालबालिकालाई शिक्षा दिने विभिन्न तरिकाहरूबारे छलफल गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ। Give the general introduction of puberty and state the sources of concern during puberty. यसमा भनेको छ, यौवनको सामान्य परिचय दिनुहोस्, यौवनको समयमा चिन्ताको स्रोतहरू बताउनुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, What is counseling? Explain the goals of counseling. परामर्श भनेको के हो? परामर्शका लक्ष्यहरू व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, What is learning? Explain its three major principles or present the concept and mechanism of social learning theory propagated by Albert Bandura. यसमा पनि अप्सन दिएको छ, सिकाइ भनेको के हो? यसको तीन प्रमुख सिद्धान्तहरू व्याख्या गर्नुहोस् वा अल्बर्ट बान्दुराद्वारा प्रचारित सामाजिक शिक्षा सिद्धान्तको अवधारणा र संयन्त्र प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, Describe the hierarchy of needs as presented by Abraham Maslow and point out its importance in teaching learning process. Abraham मास्लोद्वारा प्रस्तुत गरिएको आवश्यकताहरूको पदानुक्रमको वर्णन गर्नुहोस् र शिक्षण सिकाइ प्रक्रियामा यसको महत्त्व औँल्याउनुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 7 मा हेरौँ। Define transfer of learning, state the factors influencing transfer of learning or describe the relationship among retention, memory and forgetting with examples. सिकाइको स्थानान्तरण परिभाषित गर्नुहोस्, सिकाइ स्थानान्तरणलाई असर गर्ने कारकहरू बताउनुहोस् भनेको छ। वा प्रतिधारण स्मृति र बिर्सने बीचको सम्बन्ध उदाहरणहरूसहित वर्णन गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, Define creativity with its characteristics. यसको विशेषताहरूसँग रचनात्मकताको परिभाषित गर्नुहोस् भनेको छ। ग्रुप बीको क्वेसन नम्बर 9 मा हेरौँ। Describe the cognitive development process and stages of development according to Jean Piaget. जिन पिगेट अनुसार संज्ञानात्मक विकास प्रक्रिया र विकासका चरणहरू वर्णन गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 10 मा हेरौँ। Define educational psychology with its objectives, scope and importance or define human development, explain any 5 significant facts about human development with suitable examples. यसमा भनेको छ, शैक्षिक मनोविज्ञानलाई यसको उद्देश्य, दायरा र महत्त्वसहित परिभाषित गर्नुहोस् वा मानव विकास परिभाषित गर्नुहोस्। मानव विकास सम्बन्धी कुनै 5 महत्त्वपूर्ण तथ्यलाई उपयुक्त उदाहरणहरूसहित व्याख्या गर्नुहोस् भनेको छ। हजुरहरूले देखिसक्नुभयो 2079 मा चाहिँ एजुकेसनल साइकोलोजीको चाहिँ क्वेसन यस प्रकार आएको छ। र म अर्को भिडियोमा चाहिँ हजुरहरूलाई 2080 को क्वेसन राखिदिन्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियो हेर्दै गर्नुहोला र साथै भिडियोमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला।
र हजुरहरूले यस टियु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु। हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।